पा भेटाइसकेँ। ल ओता नै देखाइदिनु त, यस्तो हुन्छ है पहेँला पा चाहिँ। ल ल खुट्टा त खतरा ठुलो छ त यहाँ। ल यो चाहिँ हिजो मारेको पा है।
भर्खर निकाली बेला
ल समाते है फेरि यत्रो
भर्खर निक्लिने बेला भएको
पानीमा पो बस्दो रहेछ त।
भर्खर निस्किहाल्यो।
हेलो नमस्ते है सबैजनालाई। अनि आज चाहिँ हामी यहाँ पा हन्टिङ हान्न आएको है खोलातिर। तर पा चाहिँ अहिलेसम्म एउटै देखिएको छैन हामीले। चप्पल चाहिँ यतै खोलेर जानु पऱ्यो है। खोला चाहिँ यहाँ बवाल ठुलो रहेछ है। बाप्रे पानी त खोलामा हिँड्ने ठाउँै छैन रहेछ यार। आउन त आइयो है पा मार्नलाई, झ्याम्म लाएर पहिले पा खाइदिउँ भनेको त पानी पानी यार, खोलामा त हिँड्नै नसक्ने अवस्था रहेछ। अब यस्तो लाइटले कसरी पा देख्ला त मैले, अन्त गाह्रो छ मलाई। ल पानी हेर्ने यत्रो ठुलो छ है पानी चाहिँ, करिब करिब हिँड्नै नसक्ने अवस्था रहेछ यार। डेन्जर ठुलो रहेछ पानी। पा उ त्यहाँ उता होला, त्यहाँ भयो नि अब कहाँबाट मार्न जानु यार, गाह्रो रहेछ। अब यस्तोमा कसरी हिँड्छ होला त नि, हिँड्नै नसक्ने अवस्था छ त। ऊ त्यहाँ एउटा पा बसिरहेको रहेछ है, काली पा। ऊ त्यहाँ देख्नु भएको रहेछ, देखिरहेको रहेछ है क्यामेरामा पनि। ल त्यो चाहिँ म समात्दैन है, ठुलोबाउलाई समात्न बोलाउँछु। ठुलोबाउ चाहिँ तल हुनुहुन्छ, तल जानुभएको थियो ठुलोबाउ चाहिँ। ठुलो बाबा र म मात्र आएको यहाँ आउन चाहिँ मार्नलाई। पानी नै लास्टै ठुलो रहेछ, गाह्रो पर्छ होला हिँड्ने यार। ल है हामीले चाहिँ अहिले है पहेँला पा भेटाइसक्यो। ल ओता नै देखाइदिनु त, यस्तो हुन्छ है पहेँला पा चाहिँ। ल ल यसलाई चाहिँ मार्दैछौँ हामीले। ल ए पानीमा गयो क्या। ल मार्यो है एउटा चाहिँ हामीले। यो चाहिँ हाम्रो फर्स्ट हो सुरुवात। हेर्नु होला, ओए मेरो हातमा जुकाले खाएर गएछ यार। ल हेर्नु होला है, के मार्ने त?
अन्त क्यामेरा यहाँको स्वरहरू छ सबै।
ल हेर्दै गर्नु होला है। ल हामी चाहिँ यहाँ माथि आइपुग्यो है। अनि माथि खोला चाहिँ यति ठुलो छ कि आमामामा, त्यो मेरो लाइटले चाहिँ केही देखाएन है। मोबाइलको लाइटले चाहिँ नजिक मात्रै धानिरह, यो अर्को लाइटले नि धान्दै धाने छैन। चार्जै सकिसकेछ, चार्जै नगरी ल्याएछ। त्यो माथि माथि भयो भने कसरी मार्ने भयो त? ऊ त्यहाँ बसिरहेको छ त। ल त्यहाँ चाहिँ ठुलो बाबाले लिन जाँदै हुनुहुन्छ है। ल हेरौँ कस्तो रहेछ, छन चाहिँ छ त्यहाँ पा, अब म कस्तो होला त। आज फेरि मैले माइक लाउन नि ल्याउन नि बिर्सेछ क्या अब। ल हेर्नु होला त्यहाँ समात्यो है, माइक ल्याउन नि बिर्सेछ मैले। अब यहाँ नोइज त कस्तो आएर होला होइन, केही सुनिरहेन होला, गाह्रो छ, के गर्ने अब यस्तै छ है। अब बिर्सिहाल्यो। कहिले हो? हजुर अनि हावा त यस्तो बवाल चलिरह्यो यो पानीको छाँगाले, बाफ्रे बवाल पानी के अरे हावा आइरह पानीको छाँगाले। यस्तो छ है पानी चाहिँ, यहाँ केही देखिआएन कि अब पुरै यसमा छाया नै छाया आइरह, ए छाया रे त्यो पुरै त्यसमा बाफ आएर क्यामेरामै बाफ आइदिरह क्या अब त्यही माथि ऊबाट। अनि हामी चाहिँ अहिले यहीँ बाटोबाट हिँडिरहेको छौँ, त्यो खोलाबाट उक्लिन नसकेर। खोला चाहिँ एकदम बवाल चिप्लो छ है, अहिले भदौको महिनामा पानी नि एकदम ठुलो छ। अनि पाउने चाहिँ अलिक तल झन् धेरै, अब खोला एकदमै ठुलो चिप्लो रहेछ, त्यही भएर अलि सकेन जानलाई तल चाहिँ। ल यता ड्युटी चल्दै रहेछ है, नाइट ड्युटी रहेछ बिचराहरूको। ल यस्तो बाटो हिँडेर भिडियो बनाइरहेको छु है। भिडियोलाई सबैजनाले लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। बाटो त यहाँ भिरको बाटो, त्यही माथि बबाल चिप्लो न चिप्लो छ, कहाँबाट जाने त्यहाँ। अनि खोला त पुरै पुरै वारपार रहेछ है। ल हेर्नु होला, खोला यति ठुलो छ। अघि समातेको यो तल हो। अनि मेरो चाहिँ लाइटको चार्जै सक्यो है एकैछिनमै, यस्तो अवस्था छ, यति चिप्लो छ नि यो खोलाको बाटो त हिँड्नै सकिरहेन क्या अब, कहाँबाट जाने त्यस्तोमा, बाप्रे भयो नि यहाँ।
चिप्लो
यहाँ खोला हेर्नु है, खोला पानी कत्रो छ आमामा। ल यति ठुलो छ कि पानी है। यहाँ चाहिँ क्यामेरा अफ गर्नुपर्ने अवस्था आयो है, हेर्दै गर्नु होला। ल यहाँ फेरि समाउँदै हुनुहुन्छ है ठुलो बाबाले, ल हेर्नु होला। ल समात्यो है फेरि एउटा बाटो, फेरि यस्तो चिप्लै चिप्लो छ क्या माथि जानलाई फेरि। राख्ने चाहिँ यहाँ हो। खुट्टा त खतरा ठुलो छ त यहाँ। ल हामीले चाहिँ अहिलेसम्म तिनवटा पैँला पा समाइसक्यो है, अनि एउटा काली पा समाइसक्यो, तिनवटा एउटा है। भर्खर भर्खर निस्किन थालेको रहेछ। तिनवटा र एउटा समातियो, तिनवटा पैँले पा एउटा कालीपा। अनि यहाँ हाम्रोतिर चाहिँ मनपा हुँदैन क्या, नत्र मनपा झन् खतरा हुन्थ्यो है, ठुलो नि एकदम ठुलो ठुलो। बर्खाको बाटो है, खोलामा हिँड्नलाई यति गाह्रो छ। हेर्नु होला यहाँ यस्तो छ पानी है, पुरै खोलैभरि खोला डल्लै पुरै भरे पानीले, यति ठुलो छ पानी।
गङ्गटो यहाँ चाहिँ यति ठुलो गङ्गटो छ है। अनि राति चाहिँ गङ्गटो मार्दैन, यो एक रात कट्यो भने खान मिल्दैन अरे। अब अहिले गएर खाने कुरा भएन, भोलि खानुपर्छ। अनि त्यही भएर अनि एक रात कटेको खानु हुँदैन भनेर हामीले राति चाहिँ मार्दैन है गङ्गटाहरू। त्यही भएर राति चाहिँ मार्ने चलन छैन गङ्गटो। ल हेर डरलाग्दो ठुलो छ त।
भर्खर निकाली बेला
ल समात्यो है, समात्यो।
चिप्लो।
ल
चिप्लो। बेला भएको कसम टाढै भयो आज।
भर्खर त 7 बजे अनि
आउनु।
हामी चाहिँ अलिक छिटो आएछ है आज। अनि त्यही भएर छिटो आएछ, भर्खर निस्कै रहेछ है, पाहरू नै छुटिरहेको अब। अनि आज चाहिँ माइक ल्याउन बिर्सेछ मैले, त्यही भएर एकदम म बोलेकै सुनिरहेन होला, नोइजहरू आएर।
फर्स्ट दिन।
आज फर्स्ट दिन नै भयो, त्यही भएर नि अलिकति अनुभव भएन। अब अर्कोचोटि आउँदा चाहिँ एकदम टाइम मिलाएर आउँछु है। अनि माइक पनि ल्याउँछु अर्कोचोटि आउँदा चाहिँ। यार आज माइक ल्याउनै बिर्सेछ मैले, त्यही भएर अब म बोलेकै सुनिरहेन होला। माथि त उक्लिने बाटै छैन त, पानी पानी आमा, पानी त के हो यार, बाटै छैन कतै है। है हामी चाहिँ अहिले माथि आइसक्यो है। अनि यहाँ चाहिँ पाहरू कराइरहेको थियो, कता हो कता हो देख्दै देखाएन कि अब खोज्दैछ खोज्न त है। ल हेर्नु होला, कराउनु चाहिँ कराएको थियो, कता करायो कता करायो भेट्दै भेटेन। ल यहाँ फेरि खोला पानी यति ठुलो छ। आमामा। ए कालीबार छ नि त सानो, कालीबार। हावा यस्तो बबाल चलिरह यहाँ चाहिँ ठुलो, यो डरलाग्दो ठुलो छ है। ल समात्यो है फेरि यत्रो
निक्लिने भएको
पानीमा पो बस्दो रहेछ त।
भर्खर निस्किहाल्छ।
यस्तो हावा डेन्जर चलिरह है यस्तो। यो चाहिँ हावा चाहिँ यो पानीको उसले हो है, पानीको त्यो बाफ बढी भएर। अनि अब हेर एकछिनमा यहाँ क्यामेरा नि छोपिन्छ है बाफले। यति कस्तो खोकी लाग्यो फेरि, यति हावा आएर होइन, त्यो माथिबाट हावा यस्तो आइरह कि यहाँ खोला हेर्न, खोला कति ठुलो छ छागा।
वाटरफल। यति ठुलो छहरा छ यहाँ। अनि ठुलो ऊ त्यो कुनामा
पर निस्क्यो बेला भयो
ल फेरि भेट्यो है, फेरि भेट्यो। ऊ त्यहाँ कुनामा छ क्या, त्यस्तो पानी पानीमा बस्दो रहेछ। अनि
पर निस्क्यो भने
सबै पानी पानी छेउछेउ बस्दो रहेछ।
यो पानी रब रब बस्छ क्या उनीहरू। बल्ल निस्किने बेला भयो, चाँडै आयो हामी
तलबाट चाँडै निस्किन्छ। अनि हामी अलिक छिटो निस्केछ है तलबाट, नत्र यहाँ आएर बल्ल दुईवटा भेटायो यहाँ चाहिँ। भनेपछि तलतिर झन् डेन्जर भेटाउने ठाउँ हो क्या। अनि अब तलतिर भेट्दै भेटेन भेटाउने ठाउँमा, भनेपछि हामी अलिक छिटो निस्केछ,
चाँडो उम्रिएको यता उम्रिएको होला।
नत्र त बवाल पाउँथ्यो होला यार। अब अर्कोचोटि आउँदा चाहिँ स्योर छिटो आउँछ हामी, ए छिटो रे ढिलो आउँछ हामी। अनि 7 नबज्दै कहाँ यहाँ आइसकेको थियो हामी। अब चाहिँ 8 बजे बल्ल मार्न सुरु गर्नु पर्ला। त्यस्तो भयो भने चाहिँ अलि मजाले मार्न पाइन्छ है, नत्र त अब निस्किने बेलै भएन रहेछ, सबै लुक्दै रहेछ, भर्खर भर्खर निस्किँदै आइरहेको रहेछ। यहाँ चाहिँ पानी यस्तो बवाल छ है, यहाँ क्यामेरामै सबै हावामा पानीको बाफ आएर क्यामेराले ब्लर हानिदिन्छ जस्तो लागिरह। हेर्नु होला यहाँ पानीको कणहरू कति आइरह है। आमामा मैले आँखा हेर्न सकिरहेन यहाँ, यस्तो धेरै पानीको कणहरू आइरह। अहिले चाहिँ भिडियो अफ गरौँ होला, डेन्जर केही देखिरहेन कि क्यामेरामै, यस्तो विधि पानी नै पानी छ।
थाहा पाएँ है, पहाड
हाँ
चढाउनु बेला थाहा पाएँ है। उतापट्टि जाने बाटो कहाँ रहेछ? उतापट्टि रमा हेर्नु
त्यही मुनिबाट हो, अलि माथिसम्म हेरौँ न, अनि उतैबाट उताबाट उँभो जानु पर्छ।
जोडी हिँड्नुपर्ने
हाँ
त्यस्तो जोडी हिँड्नुपर्ने त
एउटै झुकिन
अरे खड खलाएर यो रहेछ।
होइन, हिजो टाढे खोलासँग बराबर त रहेछ त यो पानी। टाढे खोला यत्रो छ कि
8:30।
मङ्गल दुई मारेर जान्छ नि, सुनेको थिएँ मैले, हात्तीमै मारेर कति बज्यो?
8:30।
जिउँदै नभएर मरेको मार्ने,
त्यही त, मरेको त काम कुहियो देखे, पौडी खेलेको त आनन्द। ल यो चाहिँ हिजो मारेको पा है।
मारे होइन, पाएको फर्म गर्ने
ए पा पाल्दै खतरा खेले त।
पालन
निस्क्यो त यता,
भर्खर बनाउनु लाग्यो नि त फर्म। त्यही भएर यहाँ एकछिन यसो अक्सिजन पानी
निस्क्यो त्यो त, निस्किनै सकेको छैन बाहिर।
पोखरी बनाउँदैछ। कहाँ निस्क्यो निस्क्यो,
खाने मान्छे रेडी हुँदैछ है।
अहिले हेर, मैले कहाँ खान्छ हौ, मैले खाँदैन, खाने उनीहरू।
हामीले झन् कहाँ खान्छ, हामीले त मारेर ल्याए,
मैले खानु खाँदैन, छ्याप यो चाहिँ कसले खान्छ, भ्यागुता हो यो खानुहुन्न।
हामीले त मारेर मात्रै ल्याइदियो। खाने त ठुलो मेरो त नि। कालीपा त मरिस त आफै नपछार्दा नि
चेकेरै माऱ्यो यसलाई, यसलाई कुचेरै मार्छ
कसो आउने है।
बिचरा। ल हेर ल,
यसलाई दुलुपी
उता उफ्री गयो। देखाउँदा यता हेरिदिउँ।
टिङ टिङ पाखा माछा पाखा खोलामा हुने
माछा किन भाग्यो नि खाने मान्छे। हामीले खाँदैन, ठुलो हामीले त खाने।
रौटे हो त्यो।